मानसिक स्वास्थ्य, तपाईँ हामी स्वस्थ रहनमा हाम्रो दैनिक जीवन, स्वस्थ जीवनशैली साथसाथै भोजनले पनि धेरै ठुलो भूमिका खेल्छ। यसको अर्थ चाहिँ फेरि मानसिक समस्या भएको मानिसहरूलाई औषधि नदिएर भोजनले मात्रै ठिक पार्ने त पक्कै पनि होइन। तर तपाईँ हामी मनमा खुसी रहनलाई, होइन, एक्टिभ रहनलाई हाम्रो मस्तिष्कले धेरै ठुलो काम गर्छ। र त्यो मस्तिष्कलाई खुसी पार्ने चाहिँ एउटा विशेष किसिमको तत्त्व हुन्छ, सेराटोनिन भन्ने तत्त्व हुन्छ। त्यो तत्त्व चाहिँ 90% पेटबाट निस्किन्छ। त्यसको अर्थ के हो भने पेट चाहिँ स्वस्थ हुनु पर्यो, पेटमा भएका कीटाणुहरू स्वस्थ हुनु पर्यो। त्यो स्वस्थ रहनलाई चाहिँ हामीले पत्रु खाना नखाने, विभिन्न किसिमका कोल्ड ड्रिङ्कहरू नखाने, स्वास्थ्यकर खानेकुरा घरमै पकाएका दाल भात तरकारी अथवा बाहिरतिर जाँदाखेरि पनि स्वस्थ किसिमको खानेकुराहरू, चना आलु खान सकिन्छ। र हाम्रो अहिले नेपालमा धेरैजसो चाहिँ यो विभिन्न किसिमका चाउचाउहरू, होइन, पत्रु खाना, कोल्ड ड्रिङ्कहरू, त्यस्तै प्रकारले त्यो मोमो, चाउमिनहरू चाहिँ एकदमै धेरै बढ्दो छ। यसले गर्दाखेरि शारीरिक स्वास्थ्यमा मात्रै होइन, मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पर्छ। यस्तो खानेकुराले अब आज खाएर भोलि नै नकारात्मक असर पर्ने भन्ने देखिँदैन, होइन, तर लङ टर्ममा चाहिँ गर्दाखेरि यस्तो पत्रु खानाहरूले हाम्रो मुटु, कलेजो, फोक्सो त बिगार्छ नै, मस्तिष्कका कोषहरूमा पनि नराम्रो असर पर्छ। मोटोपन भइसकेपछि उच्च रक्तचाप हुने, मधुमेहको समस्याहरू हुने हुन्छ। अनि पत्रु खानाहरूमा चाहिँ एकदमै धेरै चिल्लो पदार्थहरू हुन्छ, नराम्रो खालको बोसो हुन्छ। यसले हाम्रो कलेजोमा समस्या पर्छ। कलेजोमा समस्या परिसकेपछि शरीरका अन्य अङ्गहरूमा पनि समस्या पर्छ अनि मस्तिष्कमा पनि समस्या पर्छ। त्यसै कारण गर्दाखेरि अस्वस्थ जीवनशैली र पत्रु अस्वास्थ्यकर खानेकुराहरूले हाम्रो शारीरिक साथसाथै मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पर्छ भनेर मैले धेरै अगाडिदेखि बोल्दै आएको हो।
यो जो बच्चाको चाहिँ विष नै हो भन्ने खालको भन्नुभएको थियो।
हजुर, यसलाई चाहिँ मैले आमा बुवाहरूले आज पनि छलफल गर्दाखेरि, विभिन्न ठाउँ छलफल गर्दाखेरि आमा बुवाहरूले बच्चाहरूले चाहिँ पत्रु खाना नखाइकन मान्दैन, झगडा गर्छ भनेर जुन भन्नुहुन्छ, मैले चाहिँ के भन्छु भने यो बिखालो माया हो। बच्चालाई एकछिन खुसी पार्नलाई तपाईँहरूले यो पत्रु खानेकुरा दिनुहुन्छ, जसमा एकदम धेरै नुन हुन्छ, एकदम धेरै चिनी हुन्छ र यस्तो किसिमको खानेको एकदम धेरै नराम्रो खालको चिल्लो पदार्थ हुन्छ। त्यसले सानो बालबालिकाहरूको मुटु, कलेजो, फोक्सोमा नै नकारात्मक असर पर्छ। यस्तो किसिमको बच्चाहरूलाई तपाईँहरूले खानेकुरा दिएर अहिले एक दुई दिनलाई त खुसी हुन्छ होला, तर पछि जब त्यो बच्चा 15, 16, 18, 20, 22 वर्ष भइसक्छ अनि उसलाई अनेक किसिमको शारीरिक समस्याले समात्छ, होइन, उसको हड्डी कमजोर हुन्छ। त्यसमाथि पनि यदि किशोरीहरूले चाहिँ यस्तो पत्रु खानेकुरा खायो भने उनीहरूको चाहिँ महिनावारीमै समस्या पर्न सक्छ। महिनावारीमा समस्या परिसकेपछि जब उनीहरू दाम्पत्य जीवनमा प्रवेश गर्छन्, त्यसले गर्दाखेरि उनीहरूलाई विभिन्न किसिमको अन्य दाम्पत्य जीवनमा प्रवेश गरिसकेपछि उनीहरूको बाँझोपन हुन सक्ने पनि समस्या हुन सक्छ। भनेपछि स्वास्थ्यकर खाना खानु, स्वस्थ जीवनशैली बाँच्नु सानो बालकदेखि ठुलो मानिससम्म, वयस्कसम्मलाई पनि काम लाग्छ। र उमेर पुगिसकेपछि अलिकता 50-60 वर्ष भइसकेपछि त झन् यस्तो कुराहरूमा झनै बढी ध्यान दिनुपर्छ। जीवनको सुरुदेखि जीवन वयस्क जीवनको अन्त हुन्जेलसम्म हामी स्वस्थ भएर बाँच्नको लागि हाम्रो स्वस्थ जीवनशैली र स्वास्थ्यकर खानेकुराहरूमा ध्यान दिनुपर्छ।